नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ हजुरहरूलाई, यो चाहिँ मेरो रेक्स बेगुनियाको पत्ता पनि यसको चाहिँ सानो हुन्छ हेर्नुहोस् है। र यसलाई क्योर भन्नुपर्दामा बेगुनियाले हामीले जस्तो केयर गर्छौँ त्यस्तै नै हो यो पनि है। मैले यहाँ लिएको छु गार्डन सोइल एक भाग छ अनि कोकोपिट लिएको छु, ह्याङ्गिङ प्लान्टको लागि हल्का बनाउनुपर्छ है। कोकोपिट लिएको छु, रेत अलिकति मिसाएको छु है, अनि कम्पोस्ट, यति चारवटा चिज मिसाएर चाहिँ मैले यसलाई ग्रो गरेको। एकदमै मेरो प्लान्ट हेल्दी छ है। यसरी यो प्लान्टहरू चाहिँ एकदम छिट्टो झर्ने हुन्छ र चाहिँ है, साह्रो यिनीहरूलाई बेसी हल्लाउनु पनि हुँदैन है, छिट्टो झर्ने खालको फ्लावर हुन्छ यो, हेर्नुहोस् है। र हजुरहरूले लगाउनु भएको छैन भने लगाउनुहोस्, एकदमै राम्रो देखिन्छ है। यो पनि एउटा हाम्रो गार्डनको लागि एकदम शोभा बढाइदिने। यसको अहिले मेरोमा लास्ट इयर थुप्रो थियो फुल यसको है। यसपालि चाहिँ मेरो, मैले भनिहाल्छु, यसपालिको मेरो त्यति फ्लावरहरू राम्रो भएको छैन है, र पनि यतिको चाहिँ छ हेर्नुहोस् है। हेर्नुहोस्। र आज चाहिँ मैले हजुरहरूलाई अलिकति भए पनि यो बेगुनियाको है फ्लावर हजुरहरू माझ राखेँ। र यसलाई पानी भन्दामा पानी त्यति नदिँदा पनि हुन्छ है, पानी एकदम कम्ती। अनि घाम भन्दा पनि बिहानको घाममा राखिदिनुहोस्, एकदमै राम्रो सर्भाइभ हुन्छ। बिहानको घाम मात्र भए अनि हावा आउने जग्गामा राखिदिनुहोस्, त्यति भएदेखिको यसलाई केही अरू केयर पनि पर्दैन। अनि ह्याङ्गिङ प्लान्टमै मलाई चाहिँ राम्रो लाग्छ है। र यसको प्रोपोगेट पनि गरेको छु मैले, सानो एउटा डाला कटिङ भाँचाएर चाहिँ मैले यहाँ यो कटिङ चाहिँ मैले सारेको थिएँ है। र यो कटिङ चाहिँ एकदमै सक्सेस भएको छ हेर्नुहोस् है। र जति पनि कटिङ सारेको थिएँ सबै नै सक्सेस भएको छ। र यो पनि मैले ह्याङ्गिङ पटमै यसरी हाल्दैछु। र आजको भिडियो चाहिँ मैले यो बेगुनियाको प्लान्टको भिडियो हजुरहरू माझ राखेँ, कस्तो प्रकारले प्रोपोगेट गर्ने है र कस्तो प्रकारले केयर गर्ने भन्ने भिडियो हजुरहरू माझ राखेँ। र हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि पनि हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।